नमस्कार, नेप्से chart analyse stock market official YouTube च्यानलमा स्वागत छ। आज दिनभरिको कारोबार कस्तो भयो, यसबाट चार्टमा कस्तो क्यान्डल बन्यो र भोलि कस्तो स्ट्र्याटेजी बनाउने भन्ने कुराको एनालाइज गर्नेछौँ। अझैसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी बेल आइकन दबाउनुहोस् ताकि अरू नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईको मोबाइलमा घन्टी बज्नेछ र उक्त भिडियो हेरिसकेपछि लाइक कमेन्ट लेख्न नभुल्नुहोला। तपाईको सुझावले अरू भिडियो बनाउन मद्दत मिल्नेछ।
आज मिति 2082 साल साउन 5 गते सदाझैँ आज पनि नेप्से अपडेट लिएर आएको छु। आज दिनभरिको कारोबारबाट 21.76 अंकले वृद्धि भई 2892.72 मा गएर क्लोज भएको छ। प्रतिशतको आधारमा हेर्ने हो भने 0.75 प्रतिशतले अङ्क वृद्धि भएको छ। आज दिनभरिको कारोबारबाट 153 वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताले कमाएका छन् भने 96 वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताले गुमाएका छन्। आज दिनभरिको कारोबारबाट टप गेनर कम्पनीहरू हेर्नुहुन्छ भने TSHL, TTL, Sanvi, USLB र FMDBL रहेका छन् भने टप लुजर कम्पनीमा हेर्नुहुन्छ भने GRDBL, SAPDBL, CORBL, Sindhu र ADBL D83 रहेका छन्। त्यसै गरेर आज दिनभरिको कारोबारबाट टप टर्नओभर आउने कम्पनीहरू हेर्नुहुन्छ भने NRIC, HRL, BPCL, FMDBL, LBBL रहेका छन् भने टप भोल्युममा हेर्नुहुन्छ भने LBF2, SHHL, LBBL, NGPL र HRL रहेका छन्। त्यसै गरेर टप ट्रान्जिसनमा हेर्नुहुन्छ भने HRL, SHHL, NRIC, साहस र LBBL रहेका छन्। आज दिनभरिको कारोबारबाट 16 अर्ब 32 करोड 71 लाख 15,238.99 को टर्नओभर आएको छ भने 3 करोड 56 लाख 49,211 टोटल सेयर ट्रेड भएको छ। आज दिनभरिको कारोबारबाट 1,38,828 ट्रान्जिसन भएको छ भने 311 स्क्रिप्ट ट्रेड भएका छन्। आज दिनभरिको कारोबारबाट चार्ट एनालाइज गर्दाखेरि तपाईलाई मैले आजभन्दा अगाडिका भिडियोहरूमा पनि मैले भन्दै आएको छु, यो एरिया भनेको एउटा प्रफिट बुक हो, पहिलो चाहिँ यो र दोस्रो ठाउँ यो हो। मैले तपाईलाई भन्दै आएको यही नै हो। जब यहाँबाट बजार एग्रेसिभ बढेको थियो यो ठाउँमा आएर योभन्दा माथि गएर बढ्ने भनेको यो ठाउँ नै हो भनेर मैले तपाईलाई भनेकै छु। अब पहिलो टार्गेट ठुलो थियो, त्यही भएर यो ठाउँसम्म पुग्यो र दोस्रो टार्गेट भनेको यो जति ठुलो छैन, तर एग्रेसिभ फेरि योभन्दा त्यो हुन सक्छ, योभन्दा यो हुन सक्छ, त्यसपछि एउटा चाहिँ आउन सक्छ। र जहिलेसुकै एउटा मैले फर्मेट तपाईलाई बताएकै हुन्छु, त्यो आफूले एउटा रुल्सहरू बनाएर रुल फलो गर्नुपर्छ। सेयर मार्केटमा अनुशासन धेरै महत्त्वपूर्ण हो। जुन सेक्टरमा जहाँ पनि हामीले अनुशासन फलो गरेनौँ भने त्यहाँ हामीले कहीँ पनि केही प्रगति गर्न सक्दैनौँ। त्यही भएर यो सेयर मार्केट झन् एकदमै अनुशासन गर्न पर्ने सेक्टर ऊ हो। त्यही भएर तपाईँहरूले यही अनुसार गर्नुलाई नेप्से चार्टमा अब हिजोकोले टोटल्ली सेलिङ बेच्नुभन्दा आज चाहिँ एकदम स्ट्रङ छ। आजको क्यान्डल अनुसार र आजको भोल्युम पनि एकदम एउटा स्ट्रोक मुभमेन्टको छ, स्ट्रङ छ। त्यही भएर हामीले यो एरियासम्मलाई हामीले अब त्यस्तो केही मान्न पर्छ जस्तो लाग्दैन मलाई, यो एरियासम्म पुग्न सक्छ। तर तपाईँलाई यो गर्न यो एरियासम्म ढुक्क बस्नुहोस् भन्दै गर्दा हामीले प्रत्येक दिन क्यान्डलहरू एनालाइज गरिरहेका छौँ, प्रत्येक भिडियोहरू बनाइरहेका छौँ। तर आजको भिडियोले कस्तो देखायो भन्दाखेरि स्ट्रङ छ बजार, अझै माथि जान सक्छ, पोटेन्सियल छ भन्ने देखाएको छ भने योभन्दा माथिको तपाईँहरूलाई फेरि मैले अरू क्यान्डल अनुसार गर्नेछु। तर अहिले हामीले टार्गेट यो सेट गरे पनि हामीले कुनै दिन त्यस्तो सेलिङ गर्न पर्ने भयो अथवा चार्टले सेलिङ देखायो भने त्यो दिन फेरि हामी तपाईँहरूलाई अर्को भिडियो मैले बनाएर भन्नेछु। र कुनै त्यस्तो तपाईँलाई लाइफ टाइममा कुनैलाई डिसिजन लिन पर्यो, गाह्रो भयो भने त्यतिखेर पनि मैले दिएको एउटा डिस्क्रिप्सनमा नम्बर छ, त्यसमा तपाईँहरूले सम्पर्क गर्न पनि सक्नुहुन्छ। मैले तपाईँलाई एनी टाइम आफूले जानेको कुरा बिना चार्ज तपाईँलाई सिकाइरहेको छु, सेयर गरिरहेको छु ज्ञान। र मैले योभन्दा पहिला तिनवटा टार्गेट पनि, अर्को पनि एउटा टार्गेट थियो मेरो, यो लाइनबाट तपाईँले यो लाइनसम्म तान्नुहोस्, त्यहाँ तपाईँको यो एरिया राम्रो कट्यो भने रिटेस्ट आउँछ भनेर मैले भनेको थिएँ। र अनि यो एरियामा चाहिँ आउन सक्छ भनेको थिएँ। जब यो एरिया पनि गयो, रिटेस्ट पनि आयो, तर यहाँसम्म नआएको देखियो। यदि यो घटेर यहाँसम्म आउँछ कि भन्ने थियो, यो लाइनलाई फलो गर्न, यसलाई ब्रेकआउट गरेर पनि रिटेस्ट, अब यो यसलाई यही सकियो भने भोलि योभन्दा हाई, यो जुन यो अप्पर स्याडो छ हिजो रेडको, योभन्दा माथि गएर क्लोज भयो भने एकदम स्ट्रङ हुन्छ, तपाईँहरूले बेच्ने होइन, एकदम स्ट्रङ होल्ड गर्ने हो। हामी त एक किताब पनि अहिले किनेका छैनौँ, भोल्युम यत्रो आए पनि सेल गरेका पनि छैनौँ। किनकि गरेका छैनौँ भन्दा हामी अलरेडी फुलमा छौँ।
यो तपाईहरुले बुझिरहनु भएको छ किन साथीहरुले त्यही अनुसारले फलो गर्नु होला। र अब तपाईहरुलाई अब आजको सबैभन्दा बेस्ट सेक्टर हेर्ने भने त माइक्रो हेर्नुहोस्। दिनभरि डेभलपमेन्टले अरूले लिड गरे पनि अन्तिम अवस्थामा माइक्रो गर्ने। अब माइक्रोमा हामी एकदम सबैभन्दा पोजिटिभ भनेको माइक्रोमा हो, तपाईलाई थाहा नै छ। मेरो प्रत्येक भिडियोमा मैले माइक्रोलाई चाहिँ पोजिटिभ मैले कहाँबाट मानेको थियौँ, हामीले मेरो भिडियो यदि फलो गर्नुभएको भने यो एरियाबाट हामीले यही एरियामा हामीले किनेको, यहाँ माथि हामी किनेका होइनौँ है, फेरि यही एरियामा किन्यौँ। अब केही मात्रामा हामीले यो एरियामा प्रफिट बुक गरेकै हो, यो एरियामा, यो एरिया जब यो क्यान्डलमा गरेको केही मात्रामा, तर हामी फेरि रिइन्ट्री यहीँ भइहालेका हौँ है, फेरि यही क्यान्डलमा हामी रिइन्ट्री भयो, तर एग्रेसिभ त्यसपछि र राम्रो भयो। अब हाम्रो पहिलो टार्गेट पूर्ण रूपमा मिट भएको, पहिलो टार्गेट हामीले सेट गर्ने भनेको पूर्ण रूपमा चाहिँ हिजो मिट भएको। हिजो धेरै साथीहरूले हाम्रो चाहिँ 20%, कसैले 30% बेचे, कसैले 20% बेचे भन्नुभएको छ। ठिक छ, एकदम राम्रो गर्नुभयो, किन प्रफिट बुक गर्न जानुपर्छ, मार्केट हो, सेयर मार्केट जोखिमको क्षेत्र हो, जतिखेर पनि जे पनि हुनसक्छ भन्ने हो। ठिक छ, हिजो 30% प्रफिट बुक गर्नुभयो, मिठो, कसैले 100, 150, 200 रुपियाँ, 250 रुपियाँसम्म कमाउनु भएको छ, तपाईहरुलाई बधाई छ। र अब त्यो अर्को भनेको टार्गेट, अब हामीले अब यसपछिको टार्गेट भनेको यो हुनेछ। यसमा पनि हाम्रो अब त्यही अनुसार सोही अनुसार हामीले डिसिजन गर्नेछौँ र यसपछि हाम्रो तेस्रो टार्गेट भनेको यसलाई राख्नेछौँ। अब यही हो पहिलो, यसलाई अब दोस्रो, यहाँदेखिको पहिलो र तेस्रो हुनेछ। अब हाम्रो चार्ट कसरी बन्नेछ भन्नुहुन्छ भने यसको चार्ट योभन्दा पहिला पनि मैले तपाईहरुलाई पठाएको थिएँ। यो ठाउँ गयो, अब यदि यो ठाउँ गयो भने फेरि यो ठाउँमा रिटेस्ट आएर यो ठाउँसम्म जान सक्नेछ। यो ठाउँमै आउनुपर्छ भन्नु छैन, यहाँ योभन्दा कतै यो ठाउँमा आउन सक्ला, तर यो चाहिँ एग्रेसिभ गएको छ। त्यही भएर यही अनुसार हामीले अहिलेलाई चाहिँ यसरी नै हेरौँ। र योभन्दा अझ मिठो यसलाई यहीँसम्म गएछ, एग्रेसिभ गएछ, राम्रो माहौल आएछ भने त्यो पनि यो भन्दै गर्दा तपाईँहरूलाई मैले धेरै साथीहरूले स्टक दिनुहोस्, स्टक दिनुहोस् यो भन्नुहुन्छ। स्टक भनेको आफूले एनालाइज पनि गर्नुपर्छ। यदि तपाईँले कुनै स्टक किन्न मन छ भने हेर्ने हो, मैले कुनै स्टक यो किन्नुहोस् भन्न मैले पनि मिल्दैन, नेपाल सरकार कानुन पनि लाग्ने हुन्छ। र तपाईँलाई त्यस्तो स्टकको कन्फ्युज छ, त्यस्तो गर्नै छ भने म्यासेज गरेर म यो मलाई मन पर्यो यसको चाहिँ चार्ट हेरिदिनुहोस् भने मैले त्यो चाहिँ हेरिदिन सक्छु। र माइक्रो फाइनेन्सको चार्ट तपाईँहरूले बुझ्नुभयो, अहिले भर्खरै माइक्रो फाइनेन्स सक्नुहुन्छ किन्नु, छैन भने एक दुईवटा चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट तपाईँले अरू मेरो भिडियोमा गएर केही नहेरे पनि माथिको एउटा डिस्क्रिप्सन हेर्नुहोस् कि माथिको तपाईँले थम्बनेल्स हेर्नु, अरू केही हेर्न भिडियो प्ले गरेर तपाईँलाई हेर्न झ्याउ लाग्छ भने मैले चाहिँ त्योभन्दा अगाडिका तपाईँले मेरो च्यानलमा गएर थम्बनेलमा गएर एउटा यो डिस्क्रिप्सन हेर्नुभयो भने अनि त्यहाँबाट तपाईँले बुझ्नुहुन्छ पहिलोमा के भनेको थिएँ, साउन 1 गते के भनेको थिएँ, तपाईँलाई कतिखेर पोर्टफोलियो चाहिँ के अरे प्रफिट बुक गर्ने, कतिखेर चाहिँ तपाईँलाई मैले पोर्टफोलियो चाहिँ तपाईँलाई म्यानेज गर्ने, कतिखेर चाहिँ स्टक, त्यो मैले यहाँ तपाईँलाई धेरै सबै नहेरे पनि यति चाहिँ हेर्नुभयो भने तपाईँले धेरै कुराहरू यहाँबाट बुझ्नु, किन भन्दा धेरै कुराहरू यहाँ कहिले कस्तो अवस्थामा प्रफिट बुक गर्ने, कस्तो अवस्थामा चाहिँ हामीले पोर्टफोलियो म्यानेजमेन्ट गर्ने, कस्तो मेलेमा हामीले चाहिँ गोडमेल गर्ने, तपाईँलाई प्रत्येक मैले हेर्नु कस्तो यहाँ हेर्नुहोस्, अब कुन सेक्टर गोडमेल गर्ने समय आएको छ, यो गरेर भिडियो हेर्ने यो बुझ्नुहुन्छ। यो गरेर तपाईँले यो सेक्टर यसरी हेर्नुभयो भने तपाईँलाई धेरै सहयोग मिल्नेछ, धेरै नहेरे पनि यति मात्र हेर्नुभयो भने पनि धेरै मिल्नेछ। त्यो तपाईँलाई कुरा राखेँ। अब अरू त सबै ठिकै छ, राम्रो छ, पोजिटिभ छ। माइक्रो हेर्नुभयो, डेभलपमेन्ट पनि अब जुन हिजोको उसको जस्तो माइक्रोको जस्तो आज बनेको छ, अब भोलि अहिले कस्तो क्यान्डल बनाउँछ त्यही अनुसारले गरौँला। यो पनि त्यति नेगेटिभ छैन, पोजिटिभ नै छ। नन लाइफ हेर्नुहुन्छ भने मैले कसरी भनेको थिएँ तपाईँलाई त्यही अनुसारले बढिराखेको छ। अगाडिको भिडियो फलो गर्नुभएको छ भने अब ब्याङ्किङको पनि एकदम नेगेटिभ छैन, पोजिटिभ छ। तपाईँहरूले अब यो एरियामा ब्याङ्किङ भएर अब अरू सेक्टरको हुँदाखेरि एउटा मुभ आउन सक्छ। हाइड्रोको हेर्नुहुन्छ भने हाइड्रो पनि पोजिटिभ छ। अहिलेसम्म हेर्दाखेरि कुनै त्यस्तो छैन। अब तपाईँ थिम चाहिँ ट्रेनिङ कुनै स्टकहरू छैन भने लो प्राइसमा आउँदाखेरि तपाईँले अब बिबिसी पनि एउटा हेर्न सक्नुहुन्छ भन्छु मैले। बिबिसी पनि अब तल्लो तल्लो प्राइसमा आएको छ, तर मैले तपाईँलाई अगाडिको भिडियो हेर्दा यो भिडियो जबसम्म यो एरियामा आउँछ, हिजो एकदम बाई जोनमा थियो, यो पनि हिजो लिनु भएन भने अब यही एरियामा आउँदा हेर्नु होला, होइन भने अहिले भर्खरलाई त्यस्तो नलिनु होला, जति योभन्दा तल पाउनुहुन्छ लिनु होला यो एरियासम्म। अब फाइनेन्स हेर्नुहुन्छ भने फाइनेन्स पनि केही अंशमा चाहिँ बढेको छ र सुरुमा आज एक कुनै समय चाहिँ फाइनेन्स पनि आज एग्रेसिभ बढेकै थियो, तर पछि अन्तिममा क्लोजमा भयो। आज केही स्टकहरू हाम्रो न्युज सही न्युज हो या के हो, दिपेन्द्र अग्रवाललाई समात्दा उहाँ एउटा राम्रो एउटा सेयर मार्केटको इन्भेस्टर पनि हो। उहाँले इन्भेस्ट गरेका धेरै कम्पनीहरू आज घटेको देखिएको छ। उहाँले जहिलेसुकै फ्लो गर्ने कम्पनीहरू भन्नुहुन्थ्यो, जिआरडिबिएल, एसएपिडिबिएल, सिआरबिएल, सिन्धु, यो गरेर घट्ने भए फाइनेन्समा पनि उहाँले चलाएका स्टकहरू कुन कुन रहेछन् भने तपाईँले एउटा यो बुझ्ने अवसर पनि पाउनुभयो जस्तो लाग्छ। उहाँका धेरै आज घटेको देखिएको छ। यही भन्दै तपाईँहरूलाई आजको म भिडियोबाट बिदा हुन चाहन्छु। कुनै पनि त्यस्तो पर्यो भने मलाई फोन मार्फत अथवा एसएमएस मार्फत कुनै ठाउँ गर्नुभयो भने तपाईँलाई मैले कतिखेरै पनि हेल्प गर्ने बाचा गर्दै यस भिडियोबाट म बिदा हुन चाहन्छु। र तपाई धेरै साथीहरूले यसलाई सब्सक्राइब गरिसक्नु भएको छ, २५० जनाले त सब्सक्राइब गरिसक्नु भएको छ। र त्यस्तो साथीहरूले सहयोग गर्नुहुन्छ भने सेयर गरेर आफूले चिनेको साथीहरूलाई सब्सक्राइब गरी यसलाई च्यानललाई गराइदिनु भयो भने त म धेरै खुसी हुन्थेँ। यदि सक्नुहुन्छ भने सेयर गरी सब्सक्राइब गर्न यसो साथीहरूलाई सहयोग गरिदिनु न गर्दै मैले भनेका कुनै पनि स्टकहरू तपाईहरुले सो अध्ययन गरेर किन्नुहोला। मैले भनेको कुरालाई एउटा आधार मानाएर आफूले सो अध्ययन गरेर किन्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।